यो पहिलो पाना देख्न सक्नुहुन्छ। म हेलो नमस्ते, के छ सबैजना सन्चै आरामै हुनुहुन्छ होला? कहाँ के गर्दै हुनुहुन्छ र हाम्रो यो भिडियो यति बेला तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट बक्समा गई कमेन्ट गरिदिनु होला। तपाईहरुलाई हाम्रो अर्को नयाँ भिडियोमा फेरि पनि स्वागत छ। म कमल थापा। आज म फेरि पनि यही हाम्रो पुरानै ठाउँमा आएको छु जहाँबाट हामीले मौरीका भिडियोहरू बनाउन र मौरी पालन सुरु गरेका थियौँ। तपाईहरू धेरैले चाहिँ मौरीकै भिडियोहरू एकदम बढी मात्रामा रुचाउनु भएको हुँदा र मलाई धेरैजनाले कमेन्ट गर्नुभएको थियो कि मौरीको भिडियोहरू लिन छान्नुभयो, अलिकति मौरीको भिडियोहरू लिनु न भन्नुभएको थियो। तर अहिले हामीसँग पहिलाको जस्तो मौरीहरू छैनन्। म यो ठाउँमा छु, यहाँ चाहिँ हामीसँग पहिला 35-40 घार मौरीहरू थिए। हामी यहाँबाट मेलिफेरा पनि हामीले यही ठाउँमा, हाम्रो यो लगभग 1700 मिटरको हाइटमा छ, हामीले यहाँ मेलिफेरा पनि परीक्षण गरेका थियौँ। तर मेलिफेरा राम्रोसँग हुन नसकेपछि हामीले पछि त्यो मेलिफेरासहित मेलिफेरा पनि लियौँ र बाँकी यहाँ भएका सेरेना मौरीहरू पनि लिएर अलिकति अर्को ठाउँमा बसाइसरेका थियौँ। र त्यति बेला हामीले यो ठाउँमा हाम्रो यो घरमा जम्मा दुई घार मौरी छोडेका थियौँ। एक घार ढुँडे घार। आज म यही घारको म हेर्दैछु के छ अवस्था। यो मेरो पछाडि देख्न सक्नुहुन्छ ढुँडे घार, एउटा यो घार छोडेका थियौँ। यसमा चाहिँ मौरीहरू निकालेर आधुनिक घारमा राख्न पनि गाह्रो हुने, त्यो हुनाले पनि हामीले निकालेका थिएनौँ। र अर्को हाम्रो भित्ते घार हामीले तपाईँहरूलाई पहिला पनि देखाएका छौँ कि हामीले भित्तामा अब फ्रेमहरूसहित राखेका छौँ। मैले यहाँ अघिल्लो भिडियो पनि राखेको थिएँ। हामीले त्यो भित्ताबाट चाहिँ फ्रेमबाट कसरी मह निकालेका थियौँ, कति मह बनाएका थिएँ भनेर मैले अघिल्लोचोटि त्यो भिडियो पनि राखेको छु। कृपया त्यो भिडियो पनि हेर्नुहोला। भने आज म तपाईँहरूलाई मुडे घार खोलेर देखाउँदैछु। अहिले हामीसँग लगभग 9-10 घार मौरी चाहिँ यही ठाउँमा छन्। हामीले दुई घार छोडेका थियौँ, पछि आफै आए। यति रमाइलो छ ठाउँ। यो मेरो पछाडिको यो रुख देख्न सक्नुहुन्छ दालचिनीको, एकदम यो यति धेरै फुल्छ कि यसको सिजनमा मौरीहरू सबै लगभग आधी मौरी त यही बुटेमा हुन्छन्। त्यस्तो एकदम मौरीहरू त्यहाँ गएर चढेको त्यो फुल फुल्दाखेरि त्यो साउन्ड चाहिँ यहीँसम्म सुनिन्छ। त्यस्तो हुन्छ त्यो सिजनमा। अहिले चाहिँ फुलेको छैन। म आज त्यसैले धेरै पछि यो मुडे घार खोल्दैछु। अब त्यहाँ म होला नहोला, म भन्दा पनि मौरी के छन् हेरौँ भनेर हो। यदि त्यहाँ छाउरा मात्रै धेरै रहेछ भने मैले त्यो छाउराहरू लगेर हामीसँग अरू भएका घारहरू जहाँनिर मौरीहरू कम छन् त्यो घारमा राख्छु। म भन्दा पनि अहिले चाहिँ यो मौरीलाई चाहिँ आएको बेलामा अलिकति व्यवस्थापन गरौँ भनेर आएको। अस्ति मैले मह पनि काटेको देखाएँ, त्यहाँबाट छाउरा लगेर अर्को घारमा राखेको पनि देखाएको थिएँ। एकदम यो वरिपरि सबै पुरै वनजङ्गल भइसकेको छ। म तपाईँहरूले यो तलै देख्न सक्नुहुन्छ। यता पनि अहिले चाहिँ यहाँ एक घर बस्नुहुन्छ। यो पहाडीको स्कुल मेरो पछाडि देख्न सक्नुहुन्छ जुन एकदम सुनसान छ। यति बेला पहिला पुरा मान्छेको कोलाहल तलबाट माथि बोलेको क्यारेको सुनिन्थ्यो भने अहिले एकदम सुनसान छ। यो मेरो पछाडिको दालचिनी। कृपया हाम्रो यो भिडियो अन्तिमसम्म हेरेर माया गरिदिनु होला। तपाईँको मनमा लागेका कुराहरू यसै भिडियोको कमेन्ट बक्समा गई कमेन्ट पनि गरिदिनु होला र यो हाम्रो भिडियो मन परेमा लाइक सेयर गरिदिनु होला र यदि तपाईँ हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ र हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि यस्तै अन्य थुप्रै नयाँ नयाँ भिडियोहरू हेर्नको लागि पनि हाम्रो यस च्यानललाई सब्सक्राइब गरी माया गरिदिनु होला। यो पछाडि एकदम यहाँनिर पुरै फुल हुन्थ्यो, अहिले यस्तो खर फुलेको छ। यो सब वन परेको छ मेरो साइडमा, पछाडि देख्न सक्नुहुन्छ। यो ढुँडेघार जुन हामीले पहिला यसरी यो अरिङ्गाले यहीँ म छँदा छँदै अरिङ्गा लगाइसक्यो। हामीले यो आधुनिक घार बनाउनुभन्दा अगाडि चाहिँ सबै यो ढुँडेघार अथवा भित्तेघारहरू नै हुन्थ्यो। यो यताबाट पनि यो माटोले पहिला सबै टालेको थिएँ मैले, पछि यहाँ सबै छुटेछ। आज यो खोलेर हेर्नु पर्यो भित्र के छ, अनि यो माटोले यसलाई टालेर चाहिँ टपक्क अब जाडो सिजन पनि सुरु हुँदैछ बिस्तारै, मौरीहरूलाई तातो होस् भनेर चाहिँ म यो सब टालटुल पार्छु भनेर आएको थिएँ आज। ठिक छ, हेरौँ भित्र यदि म रहेछ भने म पनि भइहाल्यो, नभए छाउडो यति धेरै रहेछ भने अर्को घरमा लगेर राख्न पनि भयो। यो सबै यहाँनिर चाहिँ किबीहरू हुन्थ्यो। यो हाम्रो गोठ भयो, यहाँ पुरै किबी थियो, मैले पहिलाको भिडियोमा पनि देखाएको थिएँ। अस्ति आएर मैले अलिकति फाँडफुट पार्दाखेरि चाहिँ अलिकति कम भएको छ। यहाँबाट मौरीलाई जाने जस्तो पनि थिएन, यहाँनिर सिस्नो यति माथि आएको थियो कि यहाँबाट मौरीहरू उड्न पनि एकदम गाह्रो बनाएको थियो। यस्तो सबै यो बनमारा र पाती यो चाहिँ सब भरेको छ सिस्नो। यो यता जेठुवाको घर पनि अहिले केही देखिन्न, त्यो अगाडिको घाँसहरूले यो तुसारे यति ठुलो भएको छ कि पुरै घर नै राखिदिएको छ। यो महिष भयो। हाम्रो यहाँ टनेल थियो पहिला, मैले तपाईँहरूलाई यो टनेल पनि देखाएको थिएँ। हामीले यो टनेलभित्र चाहिँ ड्राइगन हुन्छ कि भनेर हामीले ड्राइगन पनि परीक्षण गरेका थियौँ, तर अहिले यो टनेल थियो थिएन केही थाहा छैन। सब यो टनेल ढलेर माथिबाट घाँसले सम्मै बनाएको छ। यहाँबाट यता सबै हामीले खेती गरिन्थ्यो। यति बेला कोदो हुन्थ्यो, त्यहाँ मकैका डाँठहरू हुन्थे, अब गहुँ छर्ने तयारी हुन्थ्यो भने सब अहिले यो हलहले फुलेको छ पुरै। यो बेरुलो यति ठुलो भएको छ। सँगै म यो त सबै किबी नै भयो। यो भित्र चाहिँ एकदम बाक्लो छ, यो माथि माथिको पातहरू भयो। सँगै यो हाम्रो दालचिनी, यसमा नि सबै किबीले नै भरिएको छ। यो पाटाहरू यहाँ पहिला यति धेरै केरा लगाइयो कि अहिले यो एउटा दुइटा देखिन्छन्। यो गराभरि केरा थियो, सब यो गह्रो लाएर चाहिँ सबै मेटियो। अहिले भएका पनि त्यत्तिकै छन्, त्यो अलिकति पसाउँछ, अब मल पनि छैन, स्याहार छैन, अब हुने कुरो पनि भएन। ओ यताको यो ठाउँ यति पारिलो ठाउँ हो झन्, सब बारीबारी कुँडो छ, टनेल अल्पत्र छ, त्यस्तो भएको छ पुरै भत्केर। यो सबै खाली छ अहिले। यहाँ चाहिँ हाम्रो गएर माइलो बा हुनुहुन्छ, अझै पनि ढोका खुल्लै रहेछ। चराचुरुङ्गी मात्र कराएको सुन्न सकिन्छ। पहिला म यो ढुङ्गाहरू हटाएर यो ढुँडेघार खोल्छु। पुरै मौरीहरू बाहिरै छन्, यतापट्टि यहीँ पोको परेछन्।
यो चाहिँ हामीले हेरिराख्दाखेरि चाहिँ अब पहिला यहीँ भन्थ्यो, घार खोलिराखिन्थ्यो, मान्छेको गन्ध पाउँथ्यो र अलिकति टोक्ने डर पनि कम हुन्थ्यो। यो लामो समयपछि खोल्दा त एकदम अलिअलि मह होला जस्तो पनि छ। अब यसको चाहिँ अब हामीले यहाँबाट निकालिसकेपछि एउटा दुईवटा फ्रेम चाहिँ साइडमा हामीले यताको साइडबाट राख्न पनि सक्छौँ, तर हेरौँ कस्तो हुन्छ। सकेसम्म अर्को हाम्रो आधुनिक घारमा लगेर पनि राख्न सकियो। म चाहिँ यो हामीले प्रायः धेरैले चाहिँ बेलुकीमा मह कान्ने भन्नुहुन्छ, सकेसम्म चाहिँ मौरीहरू साँझको बेला चाहिँ कान्नु हुँदैन, एकदम मर्ने सम्भावना धेरै हुन्छ। म यति बेला दिउँसोको मध्याह्न छ, लगभग 1 बजे होला, बाहिर यस्तो घाम लागिरहेको छ, यो खुल्ला ठाउँमा हो। म यहीँ हेर्दैछु, यो घार खोलिरहेको छु। म अहिले यसरी यो झुम्रो सल्काउँदैछु। हामीले चाहिँ सुरुमा यो साइडबाट झिक्नुपर्ने हुन्छ, किनकि यसले पाना यताबाट यस्तो मोह लाउँदै यहाँ लिएर टुङ्गाएको हुँदाखेरि हामी यहाँबाट काट्दै यता जान्छौँ। यो पहिलो पाना देख्न सक्नुहुन्छ। म यति भाग चाहिँ यस्तै टालेको छ, बाँकी साइडमा चाहिँ अझ टाल्दै रहेछ। यो भित्र कुटहरू पनि छ एकदम। म अब यसको यो झुम्रो चाहिँ कामै भएन, बोल्दै बोलेन, फुत्याएन भनौँ एकदम। म यो दोस्रो पानो झिक्दैछु महको, यताबाट पनि चिप्काएछ। ओहो, यसमा चाहिँ यो माथि मह छ, यो भागमा कुट छ भने यो तल सबै छाउराहरू छन्। मैले यिनलाई चाहिँ अहिले मौरीहरू कम भएको घारमा लगेर पनि राखिदिन्छु, अथवा यसैमा पनि साइडबाट चाहिँ राख्न मिल्छ। हेरौँ अझ भित्र के कस्तो छ अरू। यो चाहिँ पुरानो पानो रहेछ तल। यसमा पनि पुरानो पानो भयो नि सबै कुटहरू यसरी भरिएको छ। यो पानो चाहिँ सबैमा उता धेरै छाउरो भएको हुनाले म पहिला यो साइडको मात्र काट्छु थोरै, पछि सेकेन्ड निकालौँ। अलि योभन्दा यसलाई नै निकाल्न पर्ने भयो। योभन्दा भित्र चाहिँ लगभग छाउरा छन् सबै। यसलाई अहिले मेसो पऱ्यो भने चाहिँ उताबाट पनि हेरौँला के छ उताको अवस्था, खोल्न मिल्यो भने, नभए चाहिँ यसलाई एकतिर मात्र खोलिन्छ प्रायः जस्तो। र मैले यहाँबाट निस्केका छाउरा यति मह निस्कियो। यो छाउरालाई चाहिँ मैले अब अर्को घारमा राख्छु, जहाँनिर मौरीहरू कम छन् त्यो घारमा हाल्छु यसलाई, किनकि यसमा यहीँबाट टेकाउनु त मिल्थ्यो, तर टेकाउँदाखेरि चाहिँ अलिकति रिक्स हुन्छ, छाउराहरू मर्ने रिक्स हुँदाखेरि यसलाई म लगेर अब अर्को घारमा चाहिँ राख्छु। अहिलेलाई अब यो साइडबाट यो घारको काम सकियो। अब यसलाई अहिले गोबर माटो बनाएर लिप्न बाँकी रह्यो। अब यसको हामीले अहिले हेर्न पर्यो, यताबाट पनि हेर्न सक्छौँ। अहिलेलाई हामीले यो एक साइडतिर मात्र खोल्यौँ। केही मह पनि रहेछ, कुट पनि रहेछ र धेरै छाउरा छन्, त्योभन्दा भित्रको अलिकति ठुलो पानामा चाहिँ धेरै छाउरा देखेपछि मैले त्यसलाई खोलिनँ। अर्कोचोटि अब अर्को सिजनमा चाहिँ त्यसलाई खोल्न सकिन्छ फेरि। अब सबै निकालेर पनि भएन, अब त्यहाँबाट आएका छाउरालाई म अर्को घारमा सेट गर्छु। र यो हाम्रो मुरेघारको यदि म अहिले यताबाट खोलेछु, यसलाई टाल्ने बेला मिल्यो भने म यताको पनि तपाईँहरूलाई देखाउने छु के छ यो मुखबाट, नत्र भने अहिलेलाई हाम्रो यो मुरेघारको भिडियो यति नै। म अब यसपछि यो घार खोल्दैछु। यिनी चाहिँ हाम्रो आफै आएर बसेको मौरी हुन्। म यसमा चाहिँ मौरी अलिकति थोरै छन्। यो हामीले अर्को घारबाट लिएका मौरीका छाउराहरूलाई मैले यही घारमा सेट गर्नेछु। यी छाउराहरूलाई यसको फ्रेम निकालेर पहिला हेरौँ यहाँ के छ अवस्था। सबै खाली छ, मौरीहरू कम भएर पनि होला। यसमा भने अलिकति छाउरा रहेछन्। यो पनि खाली नै छ। रानी जस्तो देखिन्, त्यो रानी यही रहेछ। यहाँ तल रानी छ है, रानी मौरी। यसलाई चाहिँ नचलाउने, यो रानी भएको रहेछ, फेरि बाहिर उड्यो भने यसलाई राखिदिइहालौँ। त्यो चिप्का रहेछ। यसमा पनि छाउरा छन्। र यसमा राखिदिनको लागि यो फ्रेम पनि सानो हुँदो रहेछ। म अहिलेको लागि चाहिँ यसमा यो छाउरा, यसको यो फ्रेमको चाहिँ यो भाग मौरी थोरै छन्, तर यति सानो भएको हुनाले म यसलाई चाहिँ यो फ्रेममा राख्दिनँ। म अर्कोचोटि आइराख्छु, आउँदाखेरि चाहिँ यसलाई निकालिदिने तरिकाले अहिलेलाई यस्तो पनि अटेन। भनेपछि तल हामीले यदि यो फ्रेममा अटेको भए म यसलाई फ्रेममै राख्थेँ, तर फ्रेममा नअटेको हुनाले यसलाई चाहिँ अहिलेलाई यो बिचमा राखिदिन्छु। अर्कोचोटि आएर चाहिँ यसलाई म निकालिदिन्छु बाहिर फेरि। यहाँका एक अब 2-4 दिनमा यो छाउराहरू सबै निस्कियो भने यसको यो बिचमा एउटा भयो, यो त यस्तो मौरी। यसलाई यसरी राख्दाखेरि चाहिँ अब यो मौरीहरूले चाहिँ यसलाई आएर तोपेर एक दुई दिनमा निस्किन्छ जस्तो छाउरा छन्। यहाँबाट यो निस्किसकेपछि पुनः फेरि यही घानमा मैले चाहिँ अर्कोचोटि आउँदाखेरि यो छाउरा निस्के पछाडि जुन यो हाम्रो महको यो पाना छ यसलाई निकालिदिन्छु र यसमा बाँकी यसको यिनै फ्रेमहरू चाहिँ यहीँ राखिदिन्छु। हामीले यसरी पनि यदि चाका मिलेन भने यसरी अडाएर पनि हामीले राख्न सक्छौँ। यो चाहिँ हाम्रो मुडे घारबाट निकालेको पाना भएको हुनाले, यो घाँस सानो भएको हुनाले चाहिँ मैले यसरी मिलाएर राखेको छु। यसलाई चाहिँ अब केही दिनपछि यो बिचको यो अहिले राखेको जुन छ यसलाई निकालिदिने र यसमा फेरि पहिलाकै यसको उनै फ्रेमहरू नै राखिदिनुपर्छ। हामीले यसरी पनि मौरीहरू कम भयो भने बढाउन सक्छौँ। अब हामीसँग छ अर्को घार, यो यसमा पनि मौरीहरू यिनी आफै आएर बसेका हुन्।
आगो फुकेको एकदम धुवाँ आइसकेको छ। यसलाई पनि खोलेर हेर्छु। यसमा चाहिँ बिचमा एउटा फ्रेम अपुग हुनाले यहाँनिर फ्रेम पुगेन, जसको कारण यसरी यो माथि लाए चाका। यसरी यो ढक्कनमै चाका लगाएका छन्। पहिला यो जुन खसेको फ्रेमलाई नै यो सब यस्तो पुरै छाउरै रहेछ नि, यसलाई अब यही घरको अर्को फ्रेममा सेट गरेर हाल्नुपर्छ। दुईवटा रहेछ, एउटा फ्रेम कम हुँदा बित्तिकै यो हाम्रो खाली फ्रेम छ, म यसैमा राखेर सेट गर्छु त्यो छाउरो भएको पालाले। सबै यो एउटैमा दुईवटा बनाएर चाहिँ यो बिचमा खाली ठाउँ हुँदाखेरि ग्याप अलिकति बढी पायो। सब छाउराहरू छन्, बिचमा ग्याप बढी हुँदाखेरि चाहिँ यस्तै सबै एउटा अर्को फ्रेममा चाहिँ जोडेछ। यसमा मिल्ने अझ दुईवटा फ्रेम अझै छन् यसरी। जान है जा मिल्ने फ्रेम अनि टाइट हुँदो रहेछ।
यो सुपरको यो मिल्ला जस्तो लाग्यो। यति भएपछि फ्रेम पनि फुल भयो। अब बाहिर लाउला भन्दा पनि परेन है। ढाकेर माथिबाट यसको ढक्कन लगाइदियो अनि ठ्याक्कै यसरी अत्ताएर राखिदिएपछि यो घार पनि सकियो। अब यत्रो हेरिसके पछाडि यो मैले अस्ति पनि देखाएको थिएँ, यो घार हेर्न छोड्ने कुरो त भएन। यहाँ चाहिँ मसिना यो टक्कै यताबाट खोलेर बिस्तारै तानेर महको चाहिँ नाम निशाना छैन, तर यो तल गर्दै गयो। यहाँ चाहिँ म केही पनि छैन अहिलेलाई चाहिँ यसलाई नहेर्दै ठिक होला। र छाउरा म उतापट्टिको त्यो पाना चाहिँ उतैपट्टिबाट खोल्न पर्ने भयो, तल्लो साइडबाट खोलेर सफा गर्नु पर्यो। अहिलेलाई म यतापट्टिबाट यसलाई सफा गर्नको लागि यो ढक्कन चाहिँ पहिलाकै चाकाले उताबाट सफा गरेपछि चाहिँ घार यति फरक देखियो। अस्ति राखिदिएको यो पानो यस्तै तलबाट पनि टालिसकेछन्।
चाहिँ मार्यो। यहाँ त उता फेरि पनि छन्, तर बिचमै म तपाईहरुलाई यो घार खोलेर देखाउँछु। मौरी छन्, भित्र केही छैन। यतापट्टि पुरै खाली छ, फ्रेमहरूमा माकुराको जालो छ। अब त्यो मुडे घार लिप्नको लागि माटो गोबर बनाएर पहिला यो मौरी निस्केको ठाउँलाई टालियो भने यति भएपछि अब मौरीलाई चारो पनि हुने भएन। अब पुस माघमा त चिसो हुन्छ एकदम। तपाईलाई यो हाम्रो भिडियो कस्तो लाग्यो? त्यस्तै सल्लाह सुझावहरू कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। जहाँबाट सुरु गरेका थियो भिडियो त्यही ठाउँमा अहिले म यसरी यो घार टालिसके पछाडि जुन यो मुडे घार छ मेरो साइडमा, यो घार टालिसके पछाडि म यो भिडियोको अन्तिम पनि यहीँबाट गर्दैछु। कृपया जस्तो लाग्यो त्यस्तै सल्लाह सुझावहरू कमेन्ट बक्समा गई कमेन्ट गरिदिनु होला। र यदि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी माया गरिदिनु होला भन्दै आजको यस भिडियोबाट म पनि बिदा हुन्छु। नमस्ते।